दर्शकवृन्द नमस्कार। अमेरिकन जर्नीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी संसारभरि छरिरहेको नेपाली डायस्पोरा यति बेला गरमाएको छ। डायस्पोरामा बस्ने नेपालीहरूको सङ्गठन गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको काठमाडौँमा हुने अक्टोबरमा हुने सम्मेलनमा गैर आवासीय नेपालीहरूका चासोका मुद्दाहरूमा कति छलफल हुन्छ, विशेष गरी दोहोरो नागरिकताको मुद्दाले संसारभरिका नेपालीहरू आकर्षित मात्रै होइन चिन्तित पनि भइरहेको छन्। वर्तमान सरकार गैर आवासीय नेपालीका मुद्दाहरूमा अलिक चिसोपन देखाइरहेको बेला सरकारभित्रैका मन्त्रीहरूले गैर आवासीय नेपालीहरूलाई राष्ट्रद्रोही नेपाली भनिरहेको बेला हुन लागेको गैर आवासीय नेपालीहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँ सम्मेलनमा उत्तर अमेरिका क्षेत्रबाट आफ्नो आवाज मुखरित गर्दै उम्मेदवारी दिनुभएकी समाजसेवी उमा कार्की थापा र नेपालको प्रजातान्त्रिक आन्दोलनमा अनवरत आफ्नो जीवन समर्पण गर्नुभएका प्रजातन्त्रका सेनानी गणेशबहादुर कार्की अर्थात् यी बाबु छोरीलाई डायस्पोराका मुद्दा, नेपालको प्रजातान्त्रिक आन्दोलन, गैर आवासीय नेपाली अभियान, उहाँको उम्मेदवारी, यसकै सेरोफेरोमा यो प्रत्यक्ष प्रसारणमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। स्वीकार्नुहोस्, आजका अतिथि प्रजातन्त्रका सेनानी गणेशबहादुर कार्की र उहाँकी सुपुत्री समाजसेवी अमेरिकन डायस्पोरामा चलेको एउटा नाम अनि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गतको क्षेत्रीय उत्तर अमेरिका क्षेत्रीय महिला संयोजकका उम्मेदवार उमा कार्की थापासँगको यो कुराकानी। उमाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
त्यसै गरी गणेशबहादुर कार्कीज्यूलाई पनि यो प्रत्यक्ष प्रसारण नेपाल 24 आवर्सको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
उमाजी, चुनाव लागेको छ है तपाईँलाई पनि।
हजुर, अलिअलि लागेको छ।
तपाईँको उम्मेदवारी चाहिँ कुन पदमा हो? यो एनआरएनको अहिले आसन्न काठमाडौँमा हुने अन्तर्राष्ट्रिय सम्मेलन परिषदको निर्वाचनमा यहाँले पनि उम्मेदवारी दिनुभएको छ भनेर बजारमा हल्ला छ, कुन पदमा के का लागि उम्मेदवारी दिनुभएको?
धन्यवाद प्रश्नको लागि, धेरै राम्रो प्रश्न सोध्नुभयो रुस्तमजी। मेरो चाहिँ यो अमेरिकाज रिजन क्षेत्रीय महिला संयोजक, वुमेन आरसी भनौँ न, रिजनल कोअर्डिनेटर, वुमेन रिजनल कोअर्डिनेटरमा हो। र के को लागि भन्नुहुन्छ भने मेरो उम्मेदवारी मैले एक दशकभन्दा बेसी चाहिँ यहाँ अमेरिका आएर पनि, अब नेपालको कुरा त नगरौँ के के गरेँ भनेर, यहाँ आएर पनि मैले लगातार समाजसेवामा चाहिँ निरन्तरता अब गरिराखेको छु। र त्यही अनुभव र विभिन्न सङ्घ संस्था लगायत म अब एनआरएन पनि दुई कार्यकाल गरिसकेँ, वुमेन कोअर्डिनेटर र उपाध्यक्ष अनि हेल्प डेस्कको चेयर। र त्यस कार्यकालमा पनि कति कुराहरू गर्न सक्छु जस्तो लागेर म गएको हो र कति साधन र स्रोतले भ्याएसम्म मैले काम त गरेँ। त्यही पनि मलाई के भित्री मनमा चाहिँ अझै मैले गर्न सक्छु, अझै धेरै गर्न सक्थेँ, अझै मलाई चाहिँ हरेक कता कताबाट के भएर पुगेन, अझै म यो निरन्तरता दिउँ र यो चाहिँ महिला अब संयोजकमा गएर चाहिँ अमेरिका रिजनको अझै मैले यो समाजमा निरन्तरता र एउटा एनआरएनलाई संस्थागत दिगो विकास र महिलाको सहभागिताको लागि चाहिँ मेरो उम्मेदवारी हो।
विशेष गरी महिलाले महिलाकै पदमा चाहिँ उम्मेदवारी दिने एनआरएन प्रचलन छ, तर डायस्पोरामा अर्थात् विदेशमा बस्ने नेपाली महिलाहरूको सङ्ख्या चाहिँ पुरुषको बराबर नै छ अथवा पुरुषभन्दा अगाडि छ। जस्तो कि लस एन्जल्समै अथवा तपाईँले नै यो क्षेत्रमा व्यापार व्यवसाय गर्ने कुरामा पुरुषभन्दा महिलाहरू अगाडि आइरहेका छन्, तर एनआरएन अथवा यहाँको स्थानीय राजनीति सङ्घ संस्थाको भूमिकामा भने महिलाहरू पछाडि परिरहेका छन्। यहाँले त्यो महिला संयोजकको सट्टा अमेरिकाका अध्यक्ष अथवा आइसिसीकै कुनै पुरुषहरूसँगै प्रतिस्पर्धा गर्ने पोस्टमा नउठेर यो महिला संयोजक नै रोज्नुको कारण चाहिँ के हो भने?
धन्यवाद प्रश्नको लागि। अब म उपाध्यक्ष भएको मान्छे अब अध्यक्षमा उठ्नु पर्थ्यो होइन, अब उठ्ने इच्छा पनि थियो र अब समाजले पनि चाहेको पनि थियो।
सपोर्ट पनि आएको थियो। तर पनि अब मैले चाहिँ अब भनौँ हाम्रो सिनियर भाइस प्रेसिडेन्ट सुनिलजी उठ्नुभएको हुनाले उहाँलाई यसपालि मैले छोडिदिएँ। त्यसपछि अब एकैचोटि आइसिसीमा जानको लागि एउटा चाहिँ खुड्किलो बिस्तारै नै जाउँ र अब महिला सम्बन्धी पनि मलाई धेरै कुराहरू ज्ञान छ। अब महिला कोअर्डिनेटर भएको हुनाले धेरै कुरा गर्न पनि बाँकी थियो, त्यतिखेर कुरा गर्न सकेको थिइनँ। र अब बिस्तारै बिस्तारै एकैचोटि खुड्किलो नफर्क्यौँ भनेर अब सुरुवात चाहिँ यहीबाट गरौँ, महिला संयोजकबाटै अमेरिका रिजन भनेर।
विशेष गरी अब अमेरिकन डायस्पोरा 24 घन्टा सातै दिन काम गर्नुपर्छ, कमाउनुपर्छ, नयाँ समाजमा हुनुहुन्छ।
हजुर,
यो अवस्थामा पनि निरन्तर सामाजिक क्षेत्रमा एनआरएनमा लागिराख्नु भएको छ। यो मतलब समाजप्रतिको लगाव चाहिँ तपाईँले आफ्ना पिताजीबाट पाउनु भयो कि अथवा त्यो उत्प्रेरणा अथवा समाजसेवा अथवा डायस्पोराका नेपालीलाई सेवा गर्ने भाव चाहिँ बाउको विरासत हो कि अथवा तपाईँ आफैभित्र आएको?
धन्यवाद प्रश्नलाई, एकदम सही कुरा गर्नुभयो। यो मेरो बुवाकै प्रेरणाबाट हो सबै कुरा जति पनि मैले गर्छु र मेरो बुवाले मेरो आमाले मलाई जे शिक्षा दिनुभएको छ, मेरो बुवाको भनाइ नै त्यही छ, मान्छे आफू जन्मिन त जो पनि जन्मिन्छन्, जसले पनि खाएको छ, किरा कमिलाले पनि आफ्नो ज्यान त पालेको छ, तर समाजको लागि थोरै भए पनि योगदान आफूले गर्न सक्यो भने, देशको लागि गर्न सक्यो भने त्यो धेरै ठुलो कुरा हो र त्यो गर्नुपर्छ। र यदि परिआएको खण्डमा आफ्नो ज्यान दिन पनि चाहिँ कम उ गर्नु हुँदैन, हात कमाउनु हुँदैन, यो चाहिँ गर्नुपर्छ भनेर मेरो बुवाले जहिले पनि प्रेरणा गर्ने, जहिले पनि आफू त्यस्तै भएको कारणले त्यो मेरो ब्लडमा छ त्यो कुरा चाहिँ एकदमै मलाई, म चाहिँ सबैभन्दा खुसी जुन बेला मैले कसैलाई सहयोग गर्न सक्छु त्यो बेला म एकदमै खुसी हुन्छु।
हामी उमा कार्की थापा, गैर आवासीय नेपाली सङ्घ उत्तर अमेरिका क्षेत्रको महिला संयोजक पदकी उम्मेदवार उमा कार्की थापासँग कुराकानी गरिरहेको छौँ। तर कुराकानीका साथमा हामीसँग हुनुहुन्छ नेपालका प्रजातान्त्रिक आन्दोलनका सेनानी गणेशबहादुर कार्की पनि। विशेष गरी नेपालमा यति बेला वामपन्थी वर्चस्वको सरकारपछि नेपालको प्रजातन्त्रको भविष्यलाई लिएर सङ्कट उत्पन्न भएको भनेर विभिन्न खाले चर्चा परिचर्चा हुनु गरेको छ। लामो समय नेपालको प्रजातान्त्रिक आन्दोलनमा अनवरत आफ्नो जीवन उत्सर्ग गर्नुभएका जिउँदा शहीद भनेर पनि चिनिनुहुने गणेशबहादुर कार्कीसँग वर्तमान नेपालको चित्रलाई डायस्पोरामा बसेर कसरी हेर्नु भएको छ? अब छिट्टै उहाँ मुलुक फर्किँदै हुनुहुन्छ। नेपालका राजनीतिक दल विशेष गरी प्रजातन्त्रवादी शक्ति काङ्ग्रेसले के गर्नुपर्छ अनि सेवा डायस्पोराका नेपालीहरूको अवस्था कस्तो छ भन्ने बारेमा कुराकानीको विषय चाहिँ हामी गणेशबहादुर कार्कीतर्फ केन्द्रित गर्दैछौँ। हजुर त अहिले लामो समय अमेरिका बसिराख्नु भएको छ, तर यहाँको जीवनको लामो कालखण्ड चाहिँ नेपालको प्रजातन्त्रको आन्दोलनमा समर्पण गर्नुभयो। यति बेला तपाईँले सङ्घर्ष गरेर प्राप्त गरेको प्रजातन्त्रमाथि नै सङ्कट आएको छ। कम्युनिस्टहरूले विजय प्राप्त गरेका छन्, दुई तिहाई बहुमतको सरकार छ र त्यसले चाहिँ एकपछि अर्को गर्दै नागरिकका हकहरू कुण्ठित गर्न थालेको छ भनेर भनिन्छ। त्यो चर्चा छ, देशमा आन्दोलन भइरहेका छ, कहिले सडकमा आन्दोलन छ, कहिले गुठीका विषयमा आन्दोलन छ, कहिले धर्मका विषयमा, कहिले प्रेस स्वतन्त्रताका विषयमा। एउटा प्रजातन्त्रवादी जसले जीवन नै प्रजातन्त्रका लागि उत्सर्ग गर्नुभयो, बीपी कोइराला जस्तो महामानव मतलब जननायक बीपी कोइरालासँग काम गर्नुभयो, यो डायस्पोरामा बसिराख्नु भएको छ। डायस्पोरामा बसेर नेपाललाई हेर्दा अथवा अहिलेको चर्चा परिचर्चालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब कम्युनिस्टहरूको 2/3 नै बहुमतले अहिले चाहिँ उनीहरूको बहुमत छ। अब उनीहरूले जति पनि काम गरेको अब हेर्दाखेरि जनता धेरै असन्तुष्टि छन्। उनीहरूको जति छ अलिकति दममा गर्ने। अब जस्तो कि माओवादीले 10 वर्षसम्म चाहिँ जनयुद्ध गरेर चाहिँ जङ्गलमा बस्यो, तर त्यो अहिलेसम्म पनि उनीहरूमा गएको छैन। मन कसरी भन्नुपर्ने के भन्नुपर्ने भन्ने कुरो थाहा छैन। मन लाग्दो भनेका छन्, मन लाग्दो आश्वासन दिएका छन्। यो व्यवस्थामा अहिले जनताहरूले जहाँसम्म छ मलाई सयगढा 75% जनताहरू असन्तुष्टि भइसकेका छन्। अब कुन दिन यो बम फुटेको जस्तो यो फुट्छ, जनता एकदम एकोरिसकेका छन्। जस्तो कि एउटा अस्तिको एउटा त्यो उसको काण्ड, शालिग्रामको त्यो जुन काण्डमा के अरे चाहिँ रवि लामिछाने, अब त्यो पनि अन्याय अत्याचार छ, ऊ मर्छ लगेर चाहिँ सारा लगेर चाहिँ त्यस्तो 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 एउटा चाहिँ वीर मानिस हो त्यो मानिस त मलाई जहाँसम्म लाग्छ एकदम वीर मानिस हो। त्यस्तै मान्छे रवि लामिछाने जस्तो 5-7 जना 10 जना मान्छे चाहिँ हुने हो भने नेपाल ठिक ठाउँमा आउने थियो। त्यो मान्छे त्यस्तो राम्रो खालको मान्छेले अनेक गरेर चाहिँ फसाउन लागिरहे, तर जनताले चाहिँ ठुलो साथ दिए। अब जनता एकोरिसकेका छन्।
अब यिनीहरूको व्यवस्था एकदम ठिक छैन, कुनै पनि विकास भनेको चिज कहीँ कतै केही पनि गरेका छैनन्।
तर यहाँले जसरी सरकारको आलोचना, वर्तमान वामपन्थी बहुमतको दुई तिहाई बहुमतको सरकारको आलोचना गर्नुभयो, जनता असन्तुष्ट भयो भन्नुभयो, तर जनता यहाँले जीवनै उत्सर्ग गरेको पार्टीलाई चाहिँ विकल्प मान्न तयार छैन। अर्थात् अहिलेको सरकारले नराम्रो काम गरे त हो, तर त्यसको विकल्प काङ्ग्रेस होइन भनेर भन्छन् नि त आम जनता।
होइन त्यो दुःख त लाग्छ।
दुःख लाग्दैन?
अब त्यो के भने भन्ने मानिसहरूले भन्छन्, त्यो भन्दाखेरि चाहिँ काङ्ग्रेसमा पनि के छ अलिकति के भने यिनीहरूको अहिले मैले देखेको अनुसार मैले त बारम्बार नेताहरूलाई शेरबहादुर देउपालाई पनि भनेको छु, रामचन्द्रज्यूलाई पनि भनेको छु, तपाईँहरू पदमा चाहिँ झैझगडा नगर्नुहोस्, पदबाट झैझगडा गर्ने कुरा छैन, एक मिलेर तपाईँहरू जानुहोस्, जो गर्न सक्छ त्यसलाई चाहिँ एउटा चाहिँ सही पद दिनुहोस्, पदमा लोभ लालचा नगरिकन। यो हामीलाई अलिकति नराम्रो काङ्ग्रेस को अलिकति विचलित देख्छन् अरूले पनि, किन उसको झगडा छ, उसको छ पदै पदको मा आपसीमा त्यो अलिकति ऊ छ, भेदभाव छ, मलाई पद चाहिने, ऊ चाहिने, ऊ चाहिने।
आपसीमा
अनि त्यसले गर्दाखेरि अलिकति हामीलाई काङ्ग्रेसलाई अलिकति मानिसहरूले हेरेर भन्ने कुरो, उम्लो ठडाउने कुरो छ। अब काङ्ग्रेसमा अब अरू कसले गर्ने त?
काङ्ग्रेस विकल्प हुन नसकेको अहिलेको अवस्थामा, मतलब सरकारप्रति असन्तुष्टि हुँदा हुँदै पनि काङ्ग्रेस विकल्प हुन नसकेको अवस्थामा दुःख लाग्दैन यहाँलाई? अथवा यहाँको नजरमा भन्नुहोस् त, अबको कम्युनिस्टलाई पनि प्रयोग गरिसके जनताले, काङ्ग्रेस पनि 10, 15, 20 वर्ष लगभग काङ्ग्रेसले सत्ता सम्हाल्यो, माओवादी पनि मूलधारमा आइसक्यो, उसको पनि टेस्ट भइसक्यो। यो अवस्थामा सबै राजनीतिक शक्ति फेल भइसक्ने, सबै खालका प्रक्रियाहरू फेल भइसक्नेको अर्थ देश फेलियर हुने बाटोमा गएको त होइन? कस्तो लाग्छ यहाँलाई?
अब देश त यस्तै यही अवस्था नै रहिरह्यो भने कुन दिन अलिकति केही न केही भ्रष्ट चाहिँ हुने सम्भावना देखिन्छ। जनता धेरै दुखी छन्। त्यही व्यवस्था गरेर चाहिँ यो के हो, के हुन लागेको हो। अब मानिसहरू अहिले चाहिँ अनेक अनेक खोजिरहेका छन् नि, अब गएका पन्सेका मानिसहरूले खोज्दैछन् मान्छेले। अब कसैले काहीँ केही नगर्ने भइसक्यो, काहीँ कतै पनि के कसैले नगर्ने भइसकेपछि अब विकल्पमा के खोज्ने त भनेर मान्छेहरू त्यो खोज्न थालेका छन्। मान्छेहरू एकदम धेरै असन्तोष छन्। हो, काङ्ग्रेसले गर्यो गर्यो, अझ बिबी बाबुलाई म अलिकति दुःख पर्दाखेरि बिबी बाबुलाई नै सम्झिन्छु, उहाँ भएको भए, अहिले भएको भए, यो बेलामा भएको भएदेखि यो अवस्था उहाँले पार्नु हुन्थेन।
यसको अर्थ यहाँको विश्लेषणमा देशले नेतृत्व पाएन, नेताको अभावले चाहिँ देश राजनीतिक सङ्कटमा गुज्रिरहेछ भनेर भन्न खोज्नु भयो।
हो हो हो।
के हो त समस्याको समाधान? तपाईँले के देख्नु भएको छ त? हिजो 46 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर प्रजातन्त्र स्थापना गरेका थिए। हिजो पनि माओवादीलाई मूलधारमा ल्याउने कुरामा काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा आएर राजनीतिक समस्याको निकास खोजिएको थियो। तर परिवर्तनको आन्दोलन चाहिँ काङ्ग्रेसले नेतृत्व गर्यो अथवा काङ्ग्रेस कम्युनिस्टको सहकार्यमा भयो, तर जनताको जीवनस्तर रूपान्तरण गर्ने मुद्दाहरूमा चाहिँ दलहरू पूर्ण रूपमा असफल भए। अहिले पनि संविधानमाथि प्रश्न, एउटा समुदायले प्रश्न उठाइराखेका छ। जनताका दैनिक सामान्य आकांक्षाका मुद्दाहरूमा पनि शान्ति सुरक्षा, महँगी, बेरोजगारी, भ्रष्टाचार जस्ता आम जनसरकारका मुद्दामा पनि सबै खाले सरकारहरू निकम्मा साबित भएका छन्। यसको अर्थ दलहरूले परिवर्तन ल्याउन सके पनि परिवर्तन अर्काले ल्याइदिएको परिवर्तन अथवा विदेशीहरूको सहयोगमा आएको परिवर्तनका कारण नेपालको आर्थिक सामाजिक रूपान्तरण हुन सकेन भनेर विश्लेषण गर्यो भने सही हुन्छ? अथवा तपाईँको नजरमा के हो त समस्या ठुलो देशको?
होइन, यो चाहिँ जति पनि छन् कि कमाउ धन्दा कमाउने तर्फ मात्रै पऱ्यो, जनतालाई सुख शान्ति दिने, चुनाव ताका यो गर्ने भनेर त्यो निर्णय गर्ने। अब जनताले अहिले केही पाएका छैनन्। आफ्ना स्वास्नी चाहिने, छोरो चाहिने, छोरी चाहिने, ज्वाइँ चाहिने, भान्जा भान्जी चाहिने, सब पद्धति उनीहरूलाई आफ्नै चाहिने र भागबन्डा जहिलेसम्म राजनीतिमा भागबन्डा हुन्छ तहिलेसम्म कुनै पनि व्यवस्था राम्रो। जस्तो कि न्यायाधीशहरूलाई काङ्ग्रेसबाट पनि गएको छ, कम्युनिस्टबाट गएको छ, काङ्ग्रेसबाट गएको छ, अनि आफ्नो पक्षलाई उनीहरूले लिएर कहिले पनि न्यायमा राम्रो काम हुँदैन। कहिले पनि चाहिँ यो राजनीतिकरण जेमा पनि राजनीतिकरण भइरहेको छ। अब नेताहरू आफै कमाउँ, आफै आफ्नै धन्दा आफै मात्रै व्यवस्था गरौँ भन्ने भावना छ। अब जनताहरू पहिलाको जस्तो जनता छैन, जनता धेरै पढेलेखेका विद्वान इमान्दारी छन्। यही राजनीतिमा पनि माओवादी अथवा एमालेमा पनि काङ्ग्रेसमा पनि राम्रा खालका मान्छे पनि छन्, तर ती राम्रा खालको मान्छे चाहना चाहिँ पाउँदैन तिनीहरूले। अब त्यो जस्तै कि अब म कसले भने म 6 वर्ष चाहिँ जेल बसेँ, अब मृत्युदण्डमा लिएर गएर म फर्केर आएँ, अब कसले वास्ता गर्छ?
मैले बुझेँ, यहाँका समस्याहरू त बुझेँ, त यहाँले विश्लेषण गर्नुभयो। अब अमेरिकन डायस्पोरामा पनि लामो समय यहाँले आउने जाने गरिराख्नु भएको छ। अमेरिकन डायस्पोरामा बस्ने नेपाली समुदायको अवस्थालाई चाहिँ कसरी देख्नु भएको छ?
होइन, यहाँ पनि नेपालीहरू जस्तो नेपालमा जस्तो नेपालीहरूको राजनीति छ, यहाँ पनि त्यस्तै। उहीँ नेपालीबाट हुर्केर बढेर पढेर त्यही बाउको मामाको दाजुको इष्टमित्रको त्यही देखेर आएका हामी। यो राजनीतिमा त भन्नुभएको राजनीतिमा हेर्दाखेरि चाहिँ नेपालमा र यहाँमा मैले केही पनि कमी देखिनँ। उस्तै सुध्रिया छैन, उस्तै छन्।
नेपालीहरू अमेरिका आएर पनि सुध्रिया छैनन्।
आफै मात्रै हुनुपर्ने, अर्कोलाई देख्न नसक्ने, अर्को केही भयो भने खुट्टा तानिहाल्ने त्यो वृत्ति हुन्छ। म साथीहरूलाई भनिरहेको छु, यस्तो यस्तो चाहिँ खुट्टा तान्ने प्रवृत्ति नगर्नुहोस् है साथी हो, जसलाई हुन्छ एउटा इमान्दारी व्यक्तिलाई दिनुहोस् न त्यो पद भनेर कुनै कुनै साथीहरूलाई पनि म भन्छु।
त्यही समाजलाई सुधार्ने भनेर तपाईँको छोरी उमाजी चाहिँ एनआरएनमा निरन्तर लाग्नु भएको छ, यहाँको लोकल संस्थामा पनि लाग्नुभयो लामो समय। अहिले एनआरएनको आइसिसीको महिला संयोजक क्षेत्रीय उत्तर अमेरिका क्षेत्रीय संयोजकमा उठ्नु भएको छ। छोरीको उम्मेदवारीलाई लिएर के भन्नुहुन्छ?
होइन, अब छेत्रीको छोरीको उम्मेदवारी अब पहिलादेखि पनि काम गर्दै आइन्, किनभने मैले राजनीति गरेँ, जति पनि गरेँ, मेरो ज्ञान छोराछोरीमा छ, उसमा छ। मैले केही मेरो सही बाटो मैले हिँडेर मैले सफल पार्न अझ सकिनँ र यसले छोरीले नै गरिदिन्छन् र यीबाट चाहिँ केही हुन्छ किन गर्न भन्न सक्ने अहिलेका युगका मानिस धेरै चाहिँ बुद्धिजीवी छ, धेरै चाहिँ गरेछ काम। यहाँ आएर पनि तपाईँहरूलाई थाहा छ, धेरै ठाउँमा काम गरिन्, अनुभव छ, हर चिज छ। अब यहाँ पनि अब उसको फेरि विचार त्यो आयो, त्यो राम्रै कुरा हो र अब सबैले साथ दिनु पर्यो। अब तान्ने खुट्टा तान्ने त छँदैछन् चलन, पहिला पहिला अरू अरू बेलामा पनि धेरै तान्नेकै हो, एउटा चाहिँ सफल नै हुँदै, जति ताने पनि सफल हुँदै आएका छन् अहिलेसम्म। अब त्यसमा पनि सफल हुन्छन् भन्ने मलाई चाहिँ विश्वास छ।
डायस्पोरामा बस्नुभयो, अमेरिका आउने जाने गरिराख्नुहुन्छ। अर्को प्रश्न पनि सोधेँ मैले यहाँलाई, डायस्पोरामा बस्ने यहाँ ग्रिन कार्ड लिने नेपाली भनेर चाहिँ देशद्रोही हुन् भनेर तपाईँको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले भन्नुभयो, अहिलेको सरकारकै मन्त्रीले। त्यसै गरी अर्को एमालेकै नेता भीम रावलले यी देशद्रोहीहरूलाई देश फर्किन दिनु हुँदैन, यिनीहरूका नागरिकताको हक सब खोस्नुपर्छ भन्छन्। अब एनआरएनको मुद्दा नै दोहोरो नागरिकता भनेको थियो, त्यो पनि संविधानमा चाहिँ राजनीतिक अधिकार बाहेकको आर्थिक सांस्कृतिक भनेको थियो, त्यो अधिकार पनि कटौती गर्ने काममा चाहिँ संसदीय समितिहरू लागिरहेछ। यो विदेशमा बस्ने नेपालीहरूलाई दोहोरो नागरिकता दिनुपर्छ या पर्दैन, तपाईँलाई कस्तो लाग्छ?
होइन, नेपाल विदेशमा बसेका नेपालीहरूलाई पनि दोहोरो नागरिकता दिनैपर्छ, ती नेपालका नागरिकता हुन्। तिनीहरूलाई यति माया छ, यहाँ 10 वर्ष 15 वर्ष 20 वर्ष बसेका नेपालीहरूलाई पनि त्यो ठाउँको जङ्गल एउटा रुखै मात्रै देख्दा पनि त्यो त्यति चाहिँ आस्था छ तिनीहरूलाई। यो त बाध्यता भएर यहाँ बस्नु परेको मात्र हो। आफ्नो नेपालीले कमाएर लान्छन्, उहाँ चाहिँ विकास गर्छन्, हर चिज गर्न सक्छन्। आफ्नै नेपाली हुन्, दोहोरो नागरिकता दिएर के चाहिँ आपत्ति पर्छ? मेरो आफ्नो आत्माले चाहिँ दोहोरो नागरिकता दिनै उचित हुन्छ।
दर्शक पनि तपाईँहरू हेरिरहनु भएको छ अमेरिकन जर्नी नेपाल 24 आवर्सको प्रस्तुति। हामीसँग हुनुहुन्छ प्रजातन्त्रका सेनानी गणेश बहादुर कार्की र एनआरएनए अभियानकी अथवा अमेरिकन डायस्पोराकी एउटी छोरी, विशेष गरी नेपाली अमेरिकन डायस्पोरालाई र यहाँका महिलाहरूलाई सशक्तिकरण गर्ने अभियानमा निरन्तर लाग्नुभएकी एनआरएन उत्तर अमेरिका क्षेत्रको संयोजक, महिला संयोजक पदकी उम्मेदवार उमा कार्की थापा। अब हामी कुराकानी एनआरएनको मुद्दातर्फ केन्द्रित गर्न चाहन्छौँ। उमाजी, विशेष गरी अब उम्मेदवार त हुनुभयो, तपाईँ कम्युनिटीमा पनि काम गर्नुभएको छ, लोकल कम्युनिटीमा पनि काम गर्नुभयो, त्यसपछि एनआरएनको एनसिसीमा पनि काम गर्नुभयो, अब आइसिसीमा जाँदै हुनुहुन्छ।
हजुर हजुर।
जेसुकै कुरा गरे पनि विदेशमा बस्ने नेपालीहरू, अमेरिकन डायस्पोरामा बस्ने नेपालीहरूको साझा मुद्दा र चासो भनेको चाहिँ नागरिकताको हक, जन्मसिद्ध नेपाली नागरिकको हक चाहिँ कायम होस् भन्ने छ। त्यो मुद्दालाई एनआरएनले उठाउँदै त आछ, तर अहिलेको सरकार चाहिँ अहिले दिएकै त्यो एनआरएन आइडी कार्डमै चित्त बुझाउनुपर्छ यिनीहरूलाई भन्ने पक्षमा छ।
यो मुद्दालाई कसरी उठाउनुहुन्छ तपाईँ? तपाईँको उम्मेदवारी अथवा विजय सँगसँगै यो एनआरएन मार्फत सरकारसँग, नेपाल सरकारसँग उठाउनु पर्ने मुद्दामा चाहिँ तपाईँको भूमिका के हुन्छ?
हजुर, धन्यवाद प्रश्नको लागि। र अघि बुवाले नै भनिसक्यो र हामी सबैलाई थाहा छ, अब हामी नेपाली विदेशमा आछौँ विभिन्न कारणहरूले गर्दा, अब कसैलाई पनि कसैको रोजाइ होला तर कसैको धेरैको रहर होइन, करैले हो। र किनभने र हामी विदेशमा रहेर आफ्नो देश नेपाललाई यति धेरै माया गर्छौँ, कुरै नगरौँ। त्यो देश रुँदाखेरि हामी रुन्छौँ, त्यो नेपाल देश हाँस्दा हामी हाँस्छौँ, त्यहाँका नेपाली दाजुभाइ हाँस्दा हामी हाँस्छौँ, त्यहाँका नेपाली दाजुभाइ रुँदाखेरि हामी रुन्छौँ। त्यो भएर अब जुन हाम्रो एनआरएनले मुद्दा धेरै वर्ष अगाडिदेखि नै यो चाहिँ नागरिकता, दोहोरो नागरिकता पाउनुपर्छ भनेर चाहिँ उठाएको हो र अहिले अब एउटा विधानमा पनि बनिसकेको छ। अब तर कति काटछाट गर्दाखेरि चाहिँ अलिकति अब कटौती त्यहाँ भएको छ भन्ने कुराहरू भइराखेको छ। तर पनि हामीले चाहिँ आइसिसी एनसिसीको अब यहाँका प्रतिनिधि शुद्ध गएर त्यो चाहिँ हुनुहुन्न भनेर कुराहरू लगातार अहिलेसम्म पनि निरन्तरता भइराखेको छ, कुराहरू भइराखेको छ। सम्पूर्ण अधिकार जुन एउटा चाहिँ राजनीति अधिकार बाहेक अरू सबै अधिकार चाहिँ हुनुपर्छ, पाउनुपर्छ भनेर कुराहरू भइराखेका छन्।
अमेरिकाकै डायस्पोरामा पनि अब तपाईँहरू हाम्रा बच्चाहरू यहाँ हुर्किरहेका छन्, तिनीहरू नेपाली मूलका त हुन्, तिनीहरूलाई नेपालसँग जोड्ने मुद्दामा अथवा एनआरएनले तिनीहरूलाई एनआरएनको एजेन्डामा, जस्तो तपाईँले एनआरएन कार्यक्रममा तपाईँको छोराछोरी मेरा छोराछोरी आउन चाहँदैन, अहिलेसम्म समस्या त्यस्तो छ।
हजुर। हजुर हजुर।
किन आउन चाहेनन् भन्दा उनीहरूको समस्या, उनीहरूको रुचिका विषयमा एनआरएनले कुनै नीति कार्यक्रम ल्याउन सकेन, त्यस कारणले जाँदैनन् उनीहरू। अब यो नयाँ पुस्तालाई, हुर्कँदै गरेको आउने पुस्तालाई चाहिँ एनआरएनसँग जोड्ने तपाईँको के योजना छ?
धन्यवाद प्रश्नको लागि। यो चाहिँ एकदमै जरुरी कुरा हो, एकदम महत्त्वपूर्ण कुरा हो। किनभने देखो न, अब हामी त नेपालमै जन्म्यौँ हुर्क्यौँ गरेर आएको मान्छे, जो हाम्रो छोराछोरीहरू चाहिँ यहाँ जन्मेका छन्, यहाँ हुर्केका छन्, कोही सानैमा आएका छन् र उनीहरूलाई हामीले चाहिँ जुन हाम्रो एउटा एनआरएनले होस् वा अरू सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई चाहिँ जोड्ने एउटा र हाम्रो आफ्नो कल्चर संस्कृतिदेखि हरेक कुराहरू गर्ने उहाँहरूलाई चाहिँ हामीले समावेश गर्न चाहिँ एकदमै जरुरी छ। र हाम्रो अब एनआरएनले यहाँको अमेरिकाको एनसिसीले चाहिँ अब त्यो युवाहरूलाई, युवा युवतीहरूलाई जोड्नको लागि भनेर हाम्रो अब जस्तो महिला संयोजक हुनुहुन्छ, महिला एउटा फोरम छ, त्यस्तै युवा चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न कार्यक्रमहरू चाहिँ बिस्तारै ल्याउँदै हुनुहुन्छ र यो ल्याउनै पर्छ, एकदमै जरुरी कुराहरू यो चाहिँ। र यो मुद्दाहरूलाई मैले चाहिँ एकदमै राख्नेछु, महिला बाल बच्चाहरूको लागि पनि कुराहरू राख्नेछु।
विशेष गरी अब तपाईँ महिला संयोजककै उम्मेदवार हुनुहुन्छ, अमेरिकन डायस्पोरामा रहेको नेपाली अमेरिकन महिलाहरूको चाहिँ डिमान्ड चाहिँ के हो, समस्या के हो र उनीहरूलाई चाहिँ मूलधारमा ल्याउने अथवा एनआरएनमा जोड्ने अथवा यहाँकै स्थानीय सङ्घ संस्थामा जोड्नका लागि उनीहरूका मुख्य मुद्दाहरू चाहिँ के के हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
महिलाहरूका, अमेरिकामा बस्ने नेपाली महिलाहरूका समस्याहरू के हुन्, मुद्दा के हुन्?
हजुर, धन्यवाद प्रश्नको लागि। यो चाहिँ अब किनभने म धेरै लोकल संस्थामा पनि अब काम गरेको एकदमै ग्रासरुटदेखि र सबै कुराहरू मलाई थाहा छ। र जस्तै म चाहिँ यहाँ अब यो साउथ एसियन नेटवर्कमा पनि म डोमेस्टिक भोलेसन र वर्कर्स राइट्समा पनि भोलिन्टियर काम 4 वर्षसम्म गरेँ। त्यसमा अब कति धेरै कुराहरू आउँथ्यो, त्यो मलाई सबै कुरा थाहा छ। र त्यस्तै म महिला संयोजक हुँदा पनि यहाँ एनसिसीको महिला संयोजक हुँदा पनि कति धेरै समस्याहरू आयो। अब त्यो समस्याहरू चाहिँ कस्तो छ भने एक थरी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही पनि चाहिँदैन होइन, केही अब समस्या पनि छैन, आफ्नै खुट्टामा उभिनु भएको छ, काम गर्नु भएको छ, त्यस्तो ऊ छैन। अर्को थरी कस्तो हुनुहुन्छ भने उहाँहरू आउनु भएको छ तर अब उहाँहरूलाई चाहिँ सहायता चाहिन्छ के, उहाँहरूलाई हेल्प चाहिन्छ। अब कति डोमेस्टिक अब भोलेसनहरू यहाँनिर भएको छ हेर्नुहोस् है, जेन्डरहरूको इस्यु त्यत्तिकै छ, यति धेरै छ। अमेरिकामा त हुँदैन होला भन्ने मान्छे सोच्छन्, तर धेरै इस्युहरू छ। अब जस्तो नेपालबाट बिहा गरेर यहाँ ल्याइन्छ होइन, ल्याएपछि अब यहाँको रीतिरिवाजदेखि यताउता भयो, अनि अब त्यो समस्याहरू धेरै छन् के, डोमेस्टिक भोलेसनहरू धेरै कुराहरू आउँछ, कामको कुराहरू आउँछ, त्यस्तै कामहरू गर्न त्यत्तिकै गाह्रो छ उहाँहरूलाई आएर।
त्यो एनआरएनले मैले बुझेँ, तर तपाईँ यदि महिलाको नेतृत्व गरेर यदि लामो समय काम गर्नुभएको छ र अब महिला क्षेत्रीय महिला संयोजक हुनुभयो भने एनआरएनले अमेरिकन डायस्पोरामा रहेका महिलाहरूका यी समस्याहरूलाई सम्बोधन गर्ने कुनै त्यस्तो योजना छ अथवा लोकल स्थानीय सङ्घ संस्था र स्थानीय सरकारसँग, अमेरिकन सरकारसँग नै समन्वय गरेर पनि त्यो जेन्डर भाइलेसन यस्ता मुद्दाहरूमा चाहिँ महिलालाई सहजीकरण, सशक्तिकरण, वुमेन इम्पावरमेन्ट जस्ता मुद्दाहरूमा काम गर्ने कुनै योजना छ तपाईँहरूको?
हजुर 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 छ, धन्यवाद। मेरो अब खासै एकदमै धेरै ठुलो योजना, मेरो एजेन्डा मान्छेहरूको भन्छ नि दसौँवटा मेरो छैन, मेरो 3-4वटा एजेन्डा छ। एजेन्डा मध्येको यो पनि एउटा हो। किनभनेदेखि म अब यो उपाध्यक्ष हुँदा पनि यतातिर हेल्प डेस्क भनेर यो विश्वकै इतिहासमा फर्स्ट टाइम चाहिँ यहाँनिर मेरो संयोजकत्वमा भएको थियो र त्यो चाहिँ यति धेरै हेल्पफुल थियो। र मैले अब यो जुन अमेरिकामा मात्रै गरेको हेल्प डेस्क चाहिँ म महिला संयोजक भएँ भनेदेखि क्षेत्रीय महिला संयोजक भएपछि अमेरिका रिजनमा चाहिँ एउटा हेल्प डेस्क हटलाइन ल्याउने, त्यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई वा दाजुभाइहरूलाई परेको समस्याहरू चाहिँ उहाँहरूले चाहिँ ल्याउनुहुन्छ र हामीले कसरी त्यसलाई चाहिँ सम्बोधन गर्छौँ भनेर चाहिँ हामीले गर्नेछौँ। र अर्को चाहिँ के भने महिला समिति, महिला सहभागिता बढाउने र जस्तो म महिला यहाँ संयोजक हुँदाखेरि अमेरिकामा चाहिँ एउटा के अरे लयरदेखि विभिन्न विभागहरू बनाएको थिएँ। अनि त्यसपछि कानुनी विभाग पनि थियो, फ्री चाहिँ उहाँहरूलाई चाहिँ हामीले के सहयोग गर्न सक्छौँ, हामीले धेरै सहयोगहरू गरेका थियौँ। त्यस्तै खालको महिला अमेरिका रिजनको पनि महिला समिति हामीले गठन गर्छौँ र महिला दिदीबहिनीहरूलाई एउटा डाइरेक्ट लाइन राख्छौँ हामीले, उहाँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एउटा त्यस्तो विभागहरू हामीले विभिन्न विभागहरू विभिन्न महिला एक सय यहाँनिर हुनुहुन्छ नि, ती विभाग ती दिदीबहिनीहरूलाई ल्याएर उहाँहरूको समस्या चाहिँ सम्बोधन गर्ने चाहिँ मैले प्रयास गर्नेछु।
तपाईँ अहिले ग्लोबल सम्मेलनमा पनि जाँदै हुनुहुन्छ, काठमाडौँ अक्टोबर 9 देखि 11 सम्म काठमाडौँमा सम्मेलन हुँदैछ।
हजुर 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 हजुर
तपाईँ आफै उम्मेदवार पनि हुनुहुन्छ, त्यो सम्मेलनमा छलफलका विषयहरू पनि छन्।
हजुर।
विशेष गरी डायस्पोराका महिलाहरूको मुद्दामा चाहिँ एनआरएन कस्तो भइदियो भने राम्रो हुन्छ? तपाईँको यो ग्लोबल कन्फरेन्समा संसारभरि अहिले टेलिभिजन हेरिराख्नु भएको छ प्रत्यक्ष प्रसारण, ती आम मानिसलाई भनिदिनुहोस् कि तपाईँको एजेन्डा के हो एनआरएन आइसिसीमा अहिले जाँदै गर्दा?
जाँदै गर्दा चाहिँ अहिले त्यहाँ चाहिँ भने मतलब मेरो उम्मेदवारीको एजेन्डा भन्नुभएको।
पक्कै पक्कै।
ए धन्यवाद, मेरो चाहिँ उहाँले धेरै राम्रो प्रश्न चाहिँ गर्नुभयो। मेरो प्रथम चाहिँ मेरो एजेन्डा नम्बर 1 चाहिँ के हुनेछ भने एनआरएनएलाई संस्थागत दिगो विकासको लागि म सधैँभरि लागिराख्नेछु त्यसमा चाहिँ। र यहाँ चाहिँ व्यक्तिवादी भन्दा चाहिँ संस्थावादी हुनु पर्यो। संस्थालाई विकास चाहिँ कसरी गर्नुपर्छ भनेर त्यो विकासको गर्नको लागि म चाहिँ एनआरएनएको आइसिसीको विधानमा रहेर संस्थाको दिगो विकासको लागि म काम गर्नेछु, नम्बर 1। अनि नम्बर 2 चाहिँ म आइसिसीको वुमेन संयोजक लगायत अमेरिकाज रिजनको महिला संयोजक र महिला अब सङ्घ संस्थाहरूसँग चाहिँ म सहकार्य गर्नेछु र कसरी चाहिँ महिला सहभागिता बढाउन सकिन्छ र कसरी विकास गर्न सकिन्छ भनेर म नेतृत्वदायी भूमिका खेल्नेछु नम्बर 2 मा। र नम्बर 3 मा चाहिँ मैले अघि भनिसकेँ दुईवटा कुरा त यो हेल्प डेस्कको चाहिँ क्षेत्रीय हेल्प डेस्क अमेरिकाज रिजनमा चाहिँ म राख्नेछु। र यो हेल्प डेस्क भन्ने चाहिँ यदि हामीले साँच्चीकै समाजसेवा गर्ने नै हो र जो एकदम चाहिँ जो आवश्यकता परेको व्यक्तिहरूलाई र नेपाली जुनलाई आवश्यकता पर्छ र हामीले चाहिँ त्यहीँ उहाँहरूलाई चाहिँ साँच्चीकै हामीले समावेश गर्ने हो भने, सहयोग गर्ने हो भने यो हेल्प डेस्क एकदमै चाहिन्छ। र हाम्रो आइसिसीमा अब एनसीमा त हामीले गऱ्यौँ, आइसिसीमा पनि हामीले विश्वभर रूपमा चाहिँ यो चाहिँ हामीले help desk NRN help desk भनेर राख्नुपर्छ भनेर म आवाज उठाउनेछु। यदि अब सम्पूर्णमा लागू विश्वभरि नै लागू हुन नसके पनि हामीले अमेरिका रिजनमा चाहिँ त्यो अवश्य पनि हामीले राख्नेछौँ। नम्बर 3। हजुर
यति बेला अब निर्वाचनको अन्तिम तयारीमा तपाईँ काठमाडौँ सम्मेलन जाने तयारीमा हुनुहुन्छ।
हजुर हजुर
यति बेला देशमा दसैँ लागिरहेको छ, बडा दसैँको सन्दर्भमा स्वदेश फर्किँदै हुनुहुन्छ।
हजुर हजुर
अहिले टेलिभिजन हेरिरहेका दर्शक गैरावासी नेपालीहरू जो अमेरिका, क्यानाडा, युरोप, अस्ट्रेलियाबाट काठमाडौँ जाने हतारोमा हुनुहुन्छ, टिकट काटेर अन्तिम लाइनमा हुनुहुन्छ, यो अवस्थामा अमेरिकाभरिका मतदाता जो काठमाडौँ सम्मेलन जाँदै हुनुहुन्छ तिनीहरूले तपाईँलाई नै भोट दिनुपर्ने कारण के?
हजुर
उमा कार्की थापा नै महिला संयोजक, क्षेत्रीय महिला संयोजकमा निर्वाचित गर्नुपर्ने कारण के? कसरी जस्टिफाई गर्नुहुन्छ र कसरी भोट माग्नुहुन्छ तपाईँ उहाँसँग?
हजुर। धन्यवाद प्रश्नको लागि, एकदम मौका पनि दिनुभयो, यो समयलाई सदुपयोग पनि भयो। अब आदरणीय डेलिगेट्स दाजुभाइ दिदीबहिनीहरू, अमेरिकाज रिजनको मलाई भोट चाहिने हो र मलाई चाहिँ यहाँहरूले सदा झैँ सहयोग सपोर्ट गरेर आज म यहाँसम्म पुगेँ। उहाँहरूले नगर्नु भए भए म आज यहाँसम्म हुने थिएन। र मलाई के लाग्छ भने मेरो यो विगतका विभिन्न संस्थामा चाहिँ अब काम गरेको अनुभव छ र कति काम गर्ने अझै पनि इच्छा छ, कति काम पुरा भएको छैन मैले गरेको, अझै ममा त्यो क्षमता छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ निरन्तरता दिनको लागि संस्थागत निरन्तरता मेरो चाहिँ चाहिन्छ जस्तो लाग्छ त्यो डायस्पोरामा, यो एनआरएन डायस्पोरामा।
र मलाई चाहिँ अब यहाँहरूले अब सबै कुरा त थाहा छ, त्यस कारणले गर्दा मैले चाहिँ अब निरन्तरता दिन खोजेको हो र त्यस कारणले मलाई एकदम आशा, एकदम विश्वास छ। अब डेलिगेट्स दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ काम गर्ने अवसर चाहिँ एकदमै प्रदान गर्नुहुन्छ होला। र यहाँहरूले जुन मलाई विश्वास गर्दै आउनुभएको छ यति वर्षदेखि, र म पनि लगातार आफ्नो व्यापार, आफ्नो फ्यामिलीलाई भन्दा पनि यो समाजलाई निस्वार्थ रूपमा मैले चाहिँ टाइम दिइरहेको छु। मेरो हकै लाग्छ हेर्नुहोस् यहाँ, किनभने धेरै किसिमका समाजसेवी छन्। कोही चाहिँ घर फ्यामिली सबै हुर्की बढिसकेपछि अब समाजमा देखिनु पर्ने, कसैलाई पैसा कमाएपछि देखिनु पर्ने। म त आफू भर्खर नेपालबाट चाहिँ सङ्घर्ष गर्दा गर्दै यहाँ आएर चाहिँ आउँदा आउँदै अरूको लागि, दाजुभाइ दिदीबहिनीको लागि लडेको मान्छे र लड्दै आएको मान्छे हो। यो रिजनले गर्दा पनि मलाई उहाँहरूले मलाई भोट दिनुपर्छ। धेरै कुराहरू छन् यहाँनिर र म लगातार निरन्तरता लागिरहेको छु र कहिले पनि म जुन पदमा बसे पनि एकदम खाता माला लाएर मात्रै म कहिले पनि बसेको छैन। मलाई त्यसको लागि म गएकै होइन।
उमाजीसँगको कुराकानी जारी राखौँला एकैछिन। अब गणेशबहादुर कार्कीजीतर्फ जाउँ। यत्रो प्रजातान्त्रिक मुलुक, यो त संसारकै बृहत्तर प्रजातान्त्रिक मुलुक, यो मुलुकमा आउनु भएको छ। त्यो नेपाल र यो नेपाल अमेरिकाको बिचमा तपाईँले के फरक पाउनुभयो? मान्छेहरूको, समाजको, यो समाजलाई पनि निहाल्ने अवसर पाउनुभयो। तपाईँहरू जन्मिँदाको युगमा राजाको शासन थियो, एकछत्र सङ्घर्ष गर्नुभयो, यो खुल्ला समाज, त्यो नेपाल यो अमेरिका, तपाईँको आँखामा के के भिन्नताहरू रहेछन्, कस्तो लाग्यो अमेरिका?
होइन, अमेरिकामा एउटा चाहिँ के देखियो भने सबभन्दा चाहिँ एउटा कानुनलाई मान्यता गर्ने, कानुनदेखि सबै डराउने, कानुनबाट जुन जुन विषयहरू चाहिँ लेखेका छन्, जुन जुन त्यसको चाहिँ विषयहरू छन् त्यो सबैले मान्ने। यहाँ कसैको कसैलाई छैन। एउटा पुलिसलाई देख्यो भने उहाँ पुलिससँग झगडा गरेर कुराकुरी गर्छ, एउटा पुलिसलाई बाटोमा फुत्त कहिलेकाहीँ देखिन्छ, देख्यो भने पनि त्यो गाडी चलाउने मान्छे पनि डराएको जस्तो अनुभव हुन्छ, के गल्ती छ कि, मैले के गल्ती पो गरेँ कि, त्यो पुलिसले के चाहिँ गर्ने हो कि भने जस्तो त्यस्तो एउटै पुलिसलाई पनि त्यति डर मान्छन्। यो कानुन को ज्यादी नै ऊ भएको ठाउँ यो, त्यसैले देश चाँडै बनेको छ। कसैको कसैको रिस राग त्यति छैन, कसैको कसैलाई जस्तो हाम्रो नेपालमा जस्तो यहाँका जनतालाई यहाँको ठाउँमा केही को छैन, यहाँ अनुशासन ज्यादै भएको ठाउँ यो ठाउँ।
अमेरिकाबाट नेपालले सिक्न सक्ने, तपाईँ एउटा राजनीतिक प्राणी, जीवनभर प्रजातन्त्रका लागि लड्नुभयो, बीपी कोइराला जस्तो नेतासँग काम गर्नुभयो, हाम्रो नेतृत्वले अमेरिकाबाट सिक्ने कुराहरू चाहिँ के के रहेछन् त तपाईँको नजरमा भन्नुहोस् त, तपाईँले देखेको कुराहरू।
अब मुख्य कुरा अनुशासन हुनुपर्छ। जस्तो कि अनुशासन यहाँ छ त्यस्तै अनुशासन हुनुपर्छ। पक्षपात यहाँ छैन। कुनै पनि एउटा कानुन लाग्छ, एउटा चाहिँ प्रधानमन्त्रीको राष्ट्रपतिको छोराले पनि कुनै गल्ती यदि गर्यो भने त्यो कानुन त्यसलाई पनि लागेको छ। बाटो हिँड्नेलाई जति कानुन लाग्छ त्यो त्यति नै कानुन लागेको छ यहाँ। त्यो प्रधानमन्त्रीको छोरो, अब त्यो ठुल्ठुला संसदका छोरा, राष्ट्रपतिका छोराछोरी भनेर चाहिँ कानुनले छोड्दो रहन्छ यो ठाउँमा। यो ठाउँ एउटा चाहिँ अब हाम्रो नेपालमा त्यो छैन। हाम्रो नेपालमा सक्ने जे पनि गरेका छन्, अब हेरिरहेका छन् सबैले, कोही व्यक्तिहरू त्यसै झेल परेका छन्, कोही चाहिँ खाइरहेका छन्, ल्याइरहेका छन्। अब त्यसलाई कसैले कसैले छैन। यहाँ मुख्य कुरा अमेरिकाको अनुशासन ज्यादी भएको ठाउँ, मलाई ज्यादी नै माया लाग्छ। अर्थको भन्दा नि यहाँ अनुशासन, अब सबै जनता नै सक्रिय भएका छन्, कसैले कसैको सम्बन्ध छैन, सबै जनता पनि सक्रिय हुनु पर्यो। सरकारले गरेन गरेन भन्दा पनि जनताको यहाँको सक्रिय छन्, सबै आफ्ना आफ्ना चाहिँ उसमा छन्, सुरमा छन्, आफ्ना आफ्नो व्यवस्थामा छन्। अब त्यो हाम्रो नेपालमा त्यो छैन।
जस्तो छोरी अहिले तपाईँकै छोरी लामो समय लोकल सङ्घ संस्था नै काम गर्नुभयो, एनआरएन आइसिसीको उम्मेदवार पनि हुँदै हुनुहुन्छ। यो एनआरएन भन्ने संस्थाले जुन खालको गतिविधि गरिरहेछ नि, तपाईँको नजरमा यो डायस्पोराको अथवा प्रवासमा बस्ने विदेशमा बस्ने नेपालीलाई राइट बाटो हो यो, सही बाटो हो, अथवा कसरी डायस्पोरामा बस्ने विदेशमा बस्ने नेपालीहरूलाई सङ्गठित गर्नु पर्ला अथवा कसरी राज्यले सम्बोधन गर्नु पर्ला तपाईँको विश्लेषणमा? अब यहाँ बसेर पनि हेर्नुभयो, नेपाल पनि फर्किराख्नुहुन्छ, आउने जाने क्रममा देखेको कुरा भनिदिनुहोस् त।
अब नारायण चाहिँ अब त्यो विषयमा चाहिँ के हो भने अब त्यति साह्रो अझ मलाई ज्ञान छैन यस विषयमा, सबै चिज अब त्यो भन्नलाई अब राम्रो कुरा हो, राम्रो छ। अब यो गर्नुपर्ने कामहरू हुन्, गर्नै पर्छ, गर्न योग्य कामहरू हुन्। यो यस विषयमा म यति मात्रै भन्छु, मलाई त्यति
जस्तो डायस्पोरामा बस्ने नेपाली, अमेरिकामा बस्ने नेपालीको मुख्य मुद्दा भनेको चाहिँ जन्मसिद्ध नागरिकको हक चाहिँ नखोज्ने भनेको छ। तपाईँ पुरानो राजनीतिक कर्मी, भोलि प्रधानमन्त्रीसँग पनि भेट होला, काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग पनि भेट हुँदैछ, दसैँको बेलामा स्वदेश फर्किँदै हुनुहुन्छ। आम अमेरिकामा बस्ने अथवा विदेशमा बस्ने नेपालीहरूको एउटै माग छ, हाम्रो नागरिकता चाहिँ जन्मसिद्ध नागरिकताको हक चाहिँ नखोसियोस् भन्ने छ। तर दलका मुख्य नेताहरू प्रचण्डदेखि भीमरावसम्म, संसदीय समितिको शशि श्रेष्ठसम्म नागरिकताको हक चाहिँ समाप्त गरेर एनआरएन आइडी मात्रै दिने भन्ने अवस्थामा पुगेका छन्। पहिलो पुस्ताको नेपाली जो त्यहीँ जन्म्यो, हुर्क्यो अनि विदेश आयो, कमाएर देशलाई पठाइरहेछ, त्यसरी देशबाट विमुख गरिदिने, नागरिकताको हकबाट विमुख गरिदिने काम जायज हो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो चाहिँ जायज होइन, त्यो गर्नु नहुने काम हो, त्यो गर्नु हुँदैन। अब नेपालीले नै लिएर कमाएर पठाएका छन्, सारा सहयोग गरेका छन्, साथ छन्, नेपालको त्यत्तिकै माया छ उनीहरूलाई, कोही बाध्यता भएर चाहिँ आएका छन्, आउनु भएको छ। आफ्नो देश आफ्नो जन्मभूमि जस्तो रमाइलो अब अमेरिका मैले पनि धेरै हेरेँ, तर मलाई आफ्नो जन्मभूमि जहाँ जुन कुनामा कोप्चामा बसेँ मलाई त्यही नै रमाइलो लागेको छ। यहाँ त केही इष्टमित्र छोरीहरू भएको हुनाले मात्रै मलाई अमेरिका त्यस्तो रमाइलो लागेको छ। मेरो आफ्नै देश जन्मभूमि जहाँ छ त्यही नै रमाइलो चाहिँ लागेको छ।
यो बडा दसैँको सन्दर्भमा स्वदेश फर्किँदै हुनुहुन्छ, भाग्य नै भन्नुपर्छ, सौभाग्य नै भन्नुपर्छ। यति बेला संसारभरिका गैर आवासीय नेपाली स्वदेश फर्किँदैछन्, एनआरएनको सम्मेलन पनि छ। यो प्रत्यक्ष प्रसारणमा तपाईँलाई हेरिरहेका आम दर्शक श्रोतालाई तपाईँको के सन्देश छ?
अब यो विषयमा होइन
पुराना राजनीतिज्ञ पनि हुनुहुन्छ, देशको अवस्था छ, दसैँ मानिरहेछन्, तर पनि मान्छेको मन अमिलो अमिलो छ। यो अवस्थामा तपाईँको सन्देश यो टेलिभिजन हेरिरहेका, प्रत्यक्ष प्रसारण हेरिरहेका मान्छे।
मानिसहरूलाई अब दुःख अप्ठ्यारो सबैलाई सुख छैन। जो जुन जहीँले पैसा कमाएका छन्, जोसँग धन छ सम्पत्ति छ, जसले पैसा कमाउनु दुई नम्बरको धन्दा गरेका छन् तिनीहरूलाई दसैँ रमाइलो पनि छ। कुनै कुनैलाई दुःख छ खाना, त्यो टिकाको एक दिन पनि मासु 1 किलो मासु ल्याएर खान नसक्ने व्यक्तिहरू पनि छन्, तिनीहरूलाई दुःख छ। हुनेलाई सुख छ, नहुनेलाई दुःख छ। अब यो बराबर गर्नलाई अब हेर्नुपर्ने सरकार हो, सरकारले केही हेरेको छैन, राम्रो गरेन सरकारले, अहिलेसम्म गर्ने अवस्थामा देखिएन। जनता जस्ताका तस्तै छन्, आफै बने आफै गरे, जनताबाट सहयोग हुने, जनताको अप्ठ्यारो पर्दाखेरि अब एउटा चाहिँ बिमारी भयो भने करोडौँ करोडौँ सम्पत्ति लागेर चाहिँ बाहिर जान्छन्, त्यो राष्ट्रको धन जान्छ, एउटा सिटामोल गरिबले खान नपाएर मरेका छन्। त्यस्तो धेरै देखिएको छ, धेरै छ। यो मुख्य कुरा नेतृत्व लिने नेता राम्रो गतिलो भएनन्, यी ठिक नभएर देश बनाएर, नत्र नेपाल जस्तो सुन्दर देश त कहीँ पनि रहन्छ। अब टिभीमा हेर्दा सारा सुन्दर सुन्दर देख्दाखेरि नेपाल त एउटा अमरापुरी देश हो। मरेको मान्छे लक्ष्मणलाई रावणले हान्दाखेरि चाहिँ मरेको लक्ष्मणलाई पनि रामले चाहिँ लगेर चाहिँ सञ्जीवनी बुटी हिमालबाट ल्याएर बचाएको त्यस्तो चिज हो। सञ्जीवनी मान्छे मरेको मान्छेले बचाउने चिज छ यहाँ। सुन चाँदी हिरा मोती के छैन, के छैन, पेट्रोल छैन, ग्यास छैन, के छैन हाम्रो नेपालमा, हर चिज छ। अब कमिसन खाने, अर्को देशबाट ल्याउने, आफ्नो देशको केही ऊ नगर्ने, नहेर्ने, अर्काकै भर पर्ने, अर्कैसँग गर्ने, त्यस्तो अवस्था छ नेपालको। यो विषय अलिकति म अहिले तपाईँले भनेको त यो सम्बन्ध चाहिँ अलिकति म नेपाली काङ्ग्रेससँग चाहिँ गएर अमेरिकाको जनताको यस्तो नागरिकताको विषयमा यस्तो चाहिँ मत छ, यस्तो विचार छ, यो कसरी के गर्दा राम्रो हुन्छ, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भनेर म शेरबहादुरज्यूलाई पनि भन्छु, रामचन्द्रजीहरूलाई पनि भन्छु, नेताहरू जति भेटेको नेताहरूलाई, शशाङ्क कोइरालाज्यूलाई पनि भन्छु, यो कुरा गर्नै पर्छ, यस्तो हुनैपर्छ भन्ने भनाइ चाहिँ म राख्छु।
धन्यवाद यहाँलाई समय उपलब्ध गराउनु भएकोमा। उमाजी, हामी कार्यक्रमको अन्त्य अन्त्य आइपुगेका छौँ। अब यति बेला धेरै वर्षको अन्तरालमा नेपालमा बडा दसैँ मान्न पनि जाँदै हुनुहुन्छ, एनआरएनको क्षेत्रीय महिला संयोजकको उम्मेदवार पनि हुनुहुन्छ। संसारभरिका टेलिभिजन हेरिरहेका दर्शकलाई, यो प्रत्यक्ष प्रसारण हेरिरहेका दर्शकलाई तपाईँको भन्नु के छ एज अ एनआरएन उम्मेदवारका रूपमा, एज अ उमा कार्की लामो समयपछि स्वदेश फर्किँदै गर्दा यो बडा दसैँको सन्दर्भमा र एनआरएनको ग्लोबल कन्फरेन्सको सन्दर्भमा तपाईँको म्यासेज भन्नुहोस्।
हजुर, धन्यवाद एकदमै। म धेरै वर्षको अन्तरालमा म आफ्नो देशमा जाँदैछु र सम्पूर्ण प्रथम त सम्पूर्ण नेपालमा बस्ने र सम्पूर्ण विश्वभरि रहने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामना र एकदम उहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एकदमै राम्रो होस् र आफ्नो देश पनि, देशको पनि फलोस् फुलोस्, राम्रो होस्, राम्रो गर्न सकियोस्, यति भन्न चाहन्छु। र अहिले एनआरएनएको अब आइसिसीको हाम्रो ग्लोबल कन्फरेन्स छ 9th होइन, र अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वबाट आउनुभएको छ र हामी एक भएर चाहिँ हामीले त्यो कन्फरेन्सलाई सफल बनाउनु पर्नेछ। र अब चुनावी माहौल पनि हुन्छ, विभिन्न देश विश्वभरबाट उठ्नुभएको छ र हामीले के सोच्नुपर्छ भनेपछि मलाई के लाग्छ भने संस्थाले, एनआरएनए संस्थाले कहिले पनि हार्नुहुन्न, व्यक्ति हार्दा केही पनि हुँदैन, तर संस्था कहिले पनि हार्नुहुन्न। र हामीले नेतृत्व अब कसले राम्रो गर्न सक्छ र को राम्रो मान्छे छ भन्ने त हामीले वाच गरिरहेका हुन्छौँ, हामीलाई सबैलाई थाहा छ नि। त्यो भएर नातावाद किताबाद आफ्नो हाम्रो भन्दा राम्रो मान्छेलाई छानौँ, राम्रो मान्छे जसले लिड गर्न सक्छ होइन, यत्रो विश्वलाई हाँक्नु पर्यो र त्यहाँका कमिटीका मान्छेको कुरा बुझ्न सक्ने, जो नेपाली समुदायको नेपाली दाजुभाइ दिदीबहिनीको कुरा समेट्न सक्ने होस्, सम्बोधन गर्न सक्ने होस्, भाषणमा मात्रै होइन, नेपालको नेताले भाषण बोल्ने जस्तो मात्रै होइन, साँच्चीकै एकदम समाजसेवी चाहियो हामीलाई, जुन नेपाली डायस्पोरालाई चिन्ने र जो नेपालीलाई आवश्यकता छ, नत्र भने किन चाहियो संस्था भन्नुहोस् त। अब कसैलाई त कति नेपाली दाजुभाइहरूलाई त चाहिँदै चाहिँदैन नि। यदि हो एनआरएन भनेको सबैको संस्था हो, जो संस्थामा भए पनि नभए पनि, तर पनि जो हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा आउनु भएको छ उहाँहरूलाई हेल्प चाहिएको छ, जो निडी पिपुल हुनुहुन्छ उहाँहरूलाई हामीले सहयोग गर्न सकौँ, जति सक्दो हामीले उहाँहरू माझ यो एनआरएनलाई पुर्याउन सकौँ। कतिलाई एनआरएन नै पहुँचमै पुगेको छैन सर्वसाधारण, जसको पहुँचमा पुग्न सक्नुपर्ने हो उसको पहुँचमै हामीले पुर्याउन सकेका छैनौँ एनआरएनलाई। कोसिस गर्दैछौँ, तर कोसिस मात्रै होइन, पुर्याउनै पर्यो अब। र हाम्रो यत्रो एनआरएनको भन्नु त यत्रो ठुलो संस्था हो र ऊ के अरे कति थोरै छन्, झन् घट्दै गइसक्यो अमेरिकाको पनि। त्यो भएर किन त भन्दा मान्छेलाई नैराश्यता भयो, धेरै कारणले छ नैराश्यता। हेर्नुहोस्, एनआरएन भने हाम्रो संस्था हुँदा हुँदै पनि विभिन्न अब वाद अपवाद आएका छन्, यहाँ धेरै कुराहरू छन्, तर यस्ता कुरालाई त्यागेर साँच्चीकै समाजसेवा गर्नु पर्यो, साँच्चीकै एनआरएनलाई राम्रो बनाउनु पर्यो। यो संस्था राम्रो हो, तर किन मान्छेहरूलाई चाहिँ यो नैराश्यता आएको छ? संस्था कहिले पनि नराम्रो हुँदैन, व्यक्तिले गर्दा हो, व्यक्तिले लिड गर्ने मान्छेले गर्दाखेरि हो यो संस्थामा नैराश्य आएको। तर अब त्यो नगरिकन हामीले एनआरलाई हाम्रो राम्रो साझा सबैको पहुँचमा पुर्याउनु पर्यो र त्यस्ता नेतृत्व हामीले छान्नु पर्यो। र सम्पूर्ण आदरणीय विश्वभरका दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो रिक्वेस्ट गर्न चाहन्छु सबैजनालाई। र अर्को नेपालको कुरा हामीले गरौँ। नेपालमा अब जे जति कुराहरू भयो हेर्नुहोस्, अब यति दुःखदायी कुराहरू भएको छ, हामी पनि विदेशमा बस्नेलाई अति दुःख लाग्छ त्यो कुरा सुनेर देखेर, र गर्न सक्ने सहयोग कति हामीले गरेका छौँ र त्यहाँको जनतालाई, त्यहाँको दाजुभाइ दिदीबहिनीलाई झन् कति भएको होला भन्नु त। र अब म आदरणीय हाम्रा नेताज्यूहरूलाई के भन्न चाहन्छु भनेपछि सबैजना एक हौँ, यो स्वार्थलाई त्यागौँ, आफ्नो पद के अरे स्वार्थलाई खालि आफ्नो मान्छेलाई गर्ने, आफै धनी हुने, आफै पैसा कमाउने, आफै राम्रो हुने, त्यो त्यागौँ। देशलाई केही सोचौँ, जनतालाई केही सोचौँ। अझै पनि केही बिग्रिएको छैन, जति बिग्रियो बिग्रियो, अझै पनि हामीले सपार्न सक्छौँ।
हस् उमाजी, हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ।
हजुर।
समय उपलब्ध गराउनु भयो। विशेष गरी प्रजातन्त्रका सेनानी गणेशबहादुर कार्कीलाई बडा दसैँको नेपाल यात्राको पूर्व सन्ध्यामा बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। त्यसै गरी लामो अमेरिका बसाएपछि गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय सम्मेलनको अन्तर्राष्ट्रिय समन्वय परिषदको यो ग्लोबल कन्फरेन्सको मेसोमा आफै उम्मेदवार बनेर मातृभूमि फर्कँदै गर्नुभएकी उम्मेदवार, अमेरिका रिजनकी उम्मेदवार उमा कार्की थापा, छोरी गणेशबहादुर कार्कीकी सुपुत्री उमा कार्की थापालाई यो पदमा सर्वाधिक मतले विजय हुनुहोस्। नवदुर्गा भवानीले यही आशीर्वाद दिउन्। मेरो पनि यहाँलाई ब्लेस शुभकामना, यहाँहरूको शुभयात्रा। आजको प्रस्तुतिबाट म पुरुषोत्तम ढकाल उहाँहरूसँगको कुराकानीसँगै आज्ञा चाहन्छु। नमस्ते।
धन्यवाद पुरुषोत्तमजी, एकदमै धन्यवाद। यहाँहरूले महत्त्वपूर्ण टाइम दिएर हामी बाउ छोरीलाई यहाँ ल्याएर केही भन्ने अवसर प्रदान गर्नुभयो। पुरुषोत्तमजी लगायत 24 आवर्सका सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी धन्यवाद।
फेरि पनि यहाँलाई निर्वाचनमा सफलता मिलोस्, गणेशबहादुर कार्कीले सोचे जस्तै नेपालको समृद्धिको यात्रा सुरु होस्। फेरि पनि कार्यक्रमबाट म पुरुषोत्तम ढकाल यो प्रस्तुतिसहित आज्ञा चाहन्छु। नमस्ते।